जय मसीह। आज सोमबार अगस्त 24 तारिक भदौ 8 गते। आजको शीर्षक रहेको छ, तपाईले चुकाउने मूल्य कति? यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ मानिसहरू आफ्नै सुरक्षा र फाइदाबारे धेरै चिन्तित हुन्छन्। आफ्नो ख्याल राख, आफ्नो हित जोगाऊ र कसैलाई आफ्नो फाइदा उठाउन नदेऊ। वास्तवमा हामीमध्ये धेरैले दैनिक जीवनमा यस्तै गर्छौं। 1500 को दशकतिर डर्क विल्हेल्म्स नामका एक डच ख्रीष्टियन आफ्नो विश्वासका कारण मृत्युको सजाय पाएका थिए। उनी जेलबाट भागे। जमेको खाल्डो पार गर्दै भागिरहँदा उनका एक पहरेदार बरफ फुटेर पानीमा खसे। त्यसबेला डर्कसँग निरन्तर भाग्ने पूर्ण अवसर थियो। स्वतन्त्रता नजिकै थियो, तर उनी भागेनन्। बरु फर्किएर आफ्ना शत्रुलाई पानीबाट बाहिर निकाले। त्यसै क्षणमा उनले आफ्नै भविष्य मोहर लगाइदिए। उनलाई पुनः पक्राउ गरियो र पछि आगोमा जलाइयो। किन कुनै मानिसले यस्तो गर्छ? येशूले मत्ती 5:44 पदमा यसरी भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, तिमीहरू आफ्ना शत्रुलाई प्रेम गर र जसले तिमीहरूलाई सताउँछन् तिनीहरूका लागि प्रार्थना गर। यो पद सुन्न मात्र सजिलो छ, तर यसलाई जीवनमा उतार्नु बिल्कुलै गाह्रो कुरा हो। डर्कले केवल यो विश्वास मात्र गरेनन्, उनी त्यसै अनुसार जीवन जिए र त्यो क्षणमा उनको ख्रीष्टको जस्तो प्रेमले कुनै पनि उपदेश भन्दा ठूलो आवाज बोल्यो। त्यसैले म तपाईलाई सोध्न चाहन्छु, अरूको जीवन बचाउन तपाई के मूल्य तिर्न तयार हुनुहुन्छ? तपाईको समय, तपाईको आराम, तपाईको अहंकार, सायद तपाईको सुरक्षा नै किन नहोस्। हामी प्रत्येकले गुप्त रूपमा आरामदायी र सुरक्षित जीवन चाहन्छौँ, तर यथार्थ के हो भने येशूको प्रेमले सधैँ हामीबाट केही न केही मूल्य माग्छ। त्यसैले उहाँले दिनुभएको मूल्यसँग तुलना गर्दा उहाँले आफ्नो जीवन नै दिनुभयो। हामीले के रोकेर राख्न सक्छौँ र? प्रिय मित्रहरू, चुनौती गम्भीर छ। जब गाह्रो हुन्छ, जब पीडा हुन्छ, जब सबै कुरा महँगो पर्छ, के तपाई येशूले तपाईलाई प्रेम गर्नुभएको जस्तै अरू कसैलाई प्रेम गर्न तयार हुनुहुन्छ? यही नै उहाँको बोलावट हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।